टिमलाई गेम हेरिरहेका थियौँ। यो सर्टेन पिरियडमा तपाईँ आइसकेपछि यो महिला टिमको प्रदर्शन राम्रो हुनु पछाडि तपाईँको कारण चाहिँ के हो? गन्दाखेरि 1 2 3 4 त्यस्तो के?
सर्वप्रथम त मैले सुरुमा जब अखिल नेपाल फुटबल सङ्घले मलाई जिम्मेवारी दियो, जिम्मेवारी दिइसकेपछि फर्स्ट मैले यिनीहरूको चाहिँ नलेज जाँच्ने कोसिस गरेँ, उनीहरू कुन लेभलमा छ भनेर। मैले उनीहरूसँग चाहिँ फुटबलको प्रिन्सिपलबारे, फुटबलको नलेजबारे चाहिँ मलाई त्यति ज्ञान छ जस्तो लागेन। मैले त्यसमा अलिकति वर्क गरेँ। त्यसपछि सबै कोचहरूले गराउने ट्रेनिङ नै मैले गराएको हो, तर अलिकति मोटिभेसनल पाटोमा चाहिँ मैले अलिक बढी ध्यान दिएँ। किनभने हामी म्यानमारमा जब चाहिँ वर्ल्ड ओलम्पिक एसियन क्वालिफिकेसन खेल्न गयौँ, त्यतिखेर जब हामी इन्डियासँग खेल्न आँटेको थियौँ म्याच, त्यो कुरामा चाहिँ यिनीहरू टोटल्ली डिमोरलाइज, टोटल्ली डोमिनेट भएको मैले पाएँ। त्यसलाई चाहिँ मैले त्यसबाट चाहिँ बाहिर निकाल्ने कोसिस गरेँ। अब ट्रेनिङ त सबैले गराउने ट्रेनिङ नै फुटबलको अलिकति मेरो फिलोसफी चाहिँ अलिकति भिन्दै छ। म डिफेन्सिभ पार्टभन्दा पनि एट्याकिङ पार्टलाई चाहिँ अलिकति जोड दिएको कारणले म त्यसमा सफल भएँ कि जस्तो पनि लाग्छ मलाई।
अनि तपाईँको जस्तो हामीले अब तपाईँको क्यारियरको लाटर पारमा हेर्दाखेरि तपाईँ पुलिससँग आबद्ध हुनुहुन्थ्यो, त्यो बेला तपाईँको त्यो बेलाको टिम हेर्दा चाहिँ प्रायः असफल हुन्थ्यो। हामीलाई थाहा भएसम्म हरी भनेको जति राम्रो खेलाडी हो त्यति नै खराब प्रशिक्षक भन्थ्यौँ। अहिले ठ्याक्कै चेन्ज भएर हरी चाहिँ त्यतिकै सफल प्रशिक्षक भन्थ्यो। तपाईँकोमा चाहिँ के चेन्ज आयो?
होइन, सफल हुन अझै बाँकी छ, सफल भइसकेको छैन होइन। म पनि सिक्दै जाने हो, अब त्यो सिकाइकै क्रममा यो रिजल्ट आउने हो होइन। अझै पनि मेरो लर्निङ प्रोसेसमै छु म होइन। अब म सफल भइसकेको छैन, सफल हुन अझै धेरै बाटोहरू बाँकी छ। मैले काम गर्दै जाने हो। अब समय आउँछ त्यो सफल हुनको लागि, त्यतिखेर मेरो समय थिएन होला, अहिले समय आएको पनि हुनसक्छ होइन। तर म अझै पनि सिकाइकै क्रममा छु, अहिले सफल भइसकेको छैन।
तपाईँको फुटबल फिलोसफी कस्तो? तपाईँको आक्रामक भन्नुभएको थियो होइन, तपाईँ चाहिँ ब्याक फोरलाई पनि कस्तो, ब्याक फोरलाई कम ध्यान दिएर
हजुर, होइन, म एउटा सेपमा राखेर फुटबल खेलाउँछु, किनभने फिलोसफी आफ्नो स्टाइल हुन्छ एउटा। किनभने हाम्रो फुटबलमा हामी डिसअर्गनाइज हुन्छौँ प्रायः, जब हामी एट्याकिङ पार्टमा हुन्छौँ डिसअर्गनाइज हुन्छौँ होइन। तर मैले एट्याकिङ पार्टमा जाँदा पनि अर्गनाइज हिसाबले चाहिँ सेप बनाइरहेछु। अब त्यसकै नतिजा हो जस्तो लाग्छ। अब जस्तै इन्डियासँग खेल्दा, त्यसपछि हामी म्यानमारसँग खेल्दा र इरानसँग खेल्दाखेरि जुन स्ट्राटेजी उनीहरूको थियो, मैले केटीहरूलाई जुन हिसाबले उनीहरू यसरी खेल्छ हामी यसरी खेल्छौँ भन्दाखेरि त्यो 2 दिनको ट्रेनिङमा पनि उनीहरूले त्यो क्याच गर्यो क्या। भनेपछि त्यो मेरो स्ट्राटेजी सफल भएको मात्रै हो होइन। खेल्ने
तपाईँ नर्मली चाहिँ कुन चाहिँ पोजिसन कस्तो स्टाइलमा खेल्न रुचाउनुहुन्छ? 3-4-4-2 नै हो अथवा चेन्ज?
होइन, म 4-4-2 मा खेल्छु। 4-4-2 मेरो फर्मेसन
त्यो चाहिँ जस्तो अनि त्यसलाई 3-5-2 मा चेन्ज गर्नुहुन्छ कि हुन्न अथवा त्यसो कुनै फरक?
होइन। यो भनेको फर्मेसन भनेको it takes a time. मैले अहिले सडनली चेन्ज गरेँ भने उनीहरूको त्यो दिमाग, उनीहरू पजल हुन्छ। अहिले हामी जुन स्टाइलमा छु 4-4-2 स्टाइलमा उनीहरूको क्लबमा खेल्दा, नेसनल टिममा आउँदा जुन स्टाइलमा उनीहरूले त्यो उनीहरू क्याच भइसकेको छ, फेरि मैले त्यसलाई चाहिँ अर्को फर्मेसनमा लिएर जान खोजेँ भने उनीहरू डिस्टर्ब हुन्छ, पजल हुन्छ। त्यो म 4-4-2 मै खेल्छु।
पोजिसन वाइज चाहिँ सबै प्लेयरहरू तपाईँले ठ्याकठ्याक्कै पाउनु भएको छ, मतलब सबै पोजिसन वाइज सबै राम्रै प्लेयर आफूले सोचे जस्तै पाउनु भएको छ।
अब नेपालमा जति पनि प्लेयरहरू छन् त्यसबाट मैले बेस्ट एमङ the best छाने हो
त विङ्सहरू चाहिँ अलिकति
होइन।
विक।
हामीसँग जे छ त्यसलाई हामीले युज गर्ने हो। अब मैले एक्स्ट्रा अब यहाँभन्दा अर्को प्लेयर चाहिँ खोज्न थालेँ भने त छँदै छैन नेपालमा होइन। त्यसले गर्दाखेरि हामीसँगै भएका सोच साधन, हामीसँगै भएका खेलाडीहरूलाई मैले युज गर्ने हो, त्यही अनुसार मैले युज गर्ने।
एज अ प्लेयर तपाईँ लामो समय नेसनल टिमलाई रिप्रेजेन्ट गर्नुभयो, त्यसपछि एज अ कोच अहिले दुईवटा डिफ्रेन्स चाहिँ के हुँदो रहेछ?
अनि प्लेयर भनेकै पर्टिकुलर एउटा मात्रै ड्युटी हुन्छ होइन। एउटा पोजिसन, म स्ट्राइकर खेल्छु भने मेरो स्ट्राइकिङ गोल हान्ने हो, या चाहिँ मेरो साथी खाली छ भने मैले पास दिएर चान्सेस क्रिएट गरिदिने हो भने। तर कोच भनेको एउटा टफ जब हो। सबै उनीहरूको बिहेभियरदेखि लिएर उनीहरूको रन सन बोलाइ, उनीहरूको मोटिभेसनल कुराहरूदेखि लिएर ट्रेनिङको पार्ट कुराहरू, उनीहरूको स्ट्रेन्थ विकनेसेसहरू सबै केलाउनु पर्ने हुँदाखेरि चाहिँ it's a tough job.
Pressure कुन चाहिँमा बढी?
अब कोचमा धेरै बढी हुन्छ खेलाडीमा, कोचमा
तपाईँको कोचिङ करियर भन्नुहोस् न, नेसनल टिमलाई लिएर छोटो छ होइन, त्यो हिसाबमा जसरी रिजल्ट ल्याइराख्नु भएको छ, आफू चाहिँ कहाँ छु भन्ने फिल गर्नुहुन्छ?
आफू भन्नाले अब यो सिक्दै भने अन्डर 14 मैले स्टार्ट गरेँ। अन्डर 14मा पनि रिजनल मैले चाहिँ इरान र ऊ गराएको थिएँ। क्लब साइडमा चाहिँ मैले ऊ गरेँ, त्यसमा म सफल भइनँ होइन। अब अहिले नेसनल टिम हेर्ने मौका पाएको छु एज अ हेड भएर होइन। अब काम गर्दै जाँदाखेरि राम्रै नतिजा ल्याए जस्तो लाग्छ, अझै धेरै गर्न बाँकी छ। मेन त अब हाम्रो टार्गेट भनेको साफ च्याम्पियनसिप हो। यो साफ च्याम्पियनसिपमा चाहिँ राम्रो नतिजा ल्याउन सक्यो भने त्यतिखेर चाहिँ आफू स्थापित हुँदै गएको चाहिँ महसुस हुन्छ जस्तो लाग्छ।
नेपालमा सक्सेसफुल कोचहरूमध्ये अब बिस्तारै नाम आउन आँटेको हो कि भनेर जस्तो फिल गर्नुभएको छ कि छैन?
साफ च्याम्पियनसिप चाहिँ पछि चाहिँ फिल होला।
अब यो टुर्नामेन्टमा चाहिँ तपाईँ हामी नेपाली सक्सेस हुने चाहिँ तपाईँको आधार के के हुन्?
अहिले साथ
एज अ कोच तपाईँलाई के के लाग्छ नेपाल किन च्याम्पियन हुनसक्छ?
अहिले इन्डियाको म्याच मैले 5-6 वटा म्याच मैले एनालाइसिस गरेँ, विगत सिलगढीदेखि लिएर सबै म्याच एनालाइसिस गरेपछि मैले त्यही प्याटर्नमा मैले केटीहरूलाई ढाल्न खोजेँ।
साँच्चै अहिले
त्यो ढालेको किनभने इन्डियामा हामी म्यानमारमा हामीले खेल्दा 1-1 खेल्यौँ, त्योभन्दा अगाडि हामीले 3-0 खाएको थियौँ, 6-0 खाइरहेको थियौँ होइन, एकचोटि ड्र गरेको थियौँ हामीले होइन। तर केटीहरूको जुन मोरल हुन्छ खेल्दाखेरि, अघि पनि अध्यक्षज्यूले पनि भन्नुभयो, खेलकुद पत्रकार अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, के भने ओभर कन्फिडेन्स र तपाईँको चाहिँ आफूमा चाहिँ त्यो मोरलै नहुने दुईवटा पाटो रहेछ। इन्डियासँगमा चाहिँ उनीहरू हामी त्यत्तिकै हार्छौँ भन्ने उनीहरूको जुन मानसिकता थियो त्योबाट चाहिँ हामी पार भयौँ। एउटा कुरो त्यो जित्ने आधार, किनभने हामीले म्यानमारमा चाहिँ 1-1 ड्र खेल्यौँ, त्यसपछि आएर हामीले चाहिँ हिरो गोल्ड कपमा चाहिँ इन्डियालाई बिट गऱ्यौँ। एट्याकिङ फुटबल खेलेर जुन मैले भने विदिन अ 5 to 10 minute हामीले गोल निकाल्न सक्यौँ। फेरि हामीले इन्डियासँग आफूभन्दा ठुल्ठुलो देशसँग पहिलो गोल कन्सिड गऱ्यौँ भने उनीहरूसँग त्यो प्रेसर खप्न सक्ने, अहिले चाहिँ मैले त्यो प्रेसराइज ट्रेनिङ नै गराइरहेको छु। अब अर्को पाटो भनेको चाहिँ हाम्रो स्ट्राइकिङ लाइन चाहिँ अहिले साउथ एसियन रिजनमै एकदमै बनेको स्ट्राइकर हामीसँग छ, मेरो हतियार त्यो हुनसक्छ। मिडफिल्डर हामीसँग चाहिँ एउटा चाहिँ
नामै लिउँ न,
सावित्रा भण्डारी छ, निरु थापा जस्तो स्ट्राइकर मसँग छ होइन। त्यसपछि अब मिडफिल्ड लाइनमा सरू लिम्बू, के अरे रेणुका नगरकोटी, दिपा राई जस्तो छ। डिफेन्समा चाहिँ एउटा चाहिँ म पिके जेराड पनि भन्न चाहन्छु, मेरो गीता छ होइन। त्यसपछि तपाईँको चाहिँ हिरा कुमारी भुजेल छ, पुनम छ। एउटा चाहिँ ब्यालेन्स टिम मैले पाएको छु होइन। अर्को कुरो सबभन्दा फुटबलमा के हुन्छ भने बेन्च चाहिँ स्ट्रेन्थ भयो भने, स्ट्रङ भयो भने चाहिँ टिम राम्रो हुन्छ भने मसँग बेन्च प्लेयरहरू पनि स्ट्रङ छ, त्यसले गर्दाखेरि ती आधारहरू चाहिँ छन् जस्तो लाग्छ।
बङ्गलादेश सँगसँगै के इन्डिया सँगसँगै बङ्गलादेशलाई पनि साफ रिजनको अलिक टफ टिम नै भनिन्छ होइन।
स्ट्रङ।
उनीहरूसँगको भनौँ न अब भेट हुँदाखेरिको लागि हामीले के स्ट्राटेजी बनाएको छौँ? लास्ट टाइम हामी बङ्गलादेशसँगै हारेर सेमी फाइनलबाट बाहिर परेको थियो।
हो एक्ज्याक्टली, किनभने बङ्गलादेश अहिले एकदमै राम्रो टिम छ, इन्डिया मात्रै हामीले गर्नु हुँदैन। बङ्गलादेशलाई हेर्दा महिला फुटबलमा म्यानमारसँग पनि हामी ड्र भयौँ होइन, म्यानमारमा पनि, त्यो कारणले गर्दाखेरि। तर मेरो त्यतिखेरको स्ट्राटेजी फेल खाएको हो, किनभने मैले टोटल एट्याकिङ खेलेपछि मैले 3 पोइन्ट पाउने बित्तिकै हामी क्वालिफाइड हुन्छ, या बङ्गलादेशसँग ड्र या हारे पनि हामी क्वालिफाइड हुन्छ भन्ने मैले सोचिसकेको थिएँ। यिनीहरूलाई मैले जुन कुराले भनेको थिएँ त्यसमा अलिकति हामी कमजोर हुँदै, तर हामी होम ग्राउन्डमा छौँ, हामी टोटल फुटबल खेल्छौँ आफ्नो ग्राउन्डमा। बङ्गलादेश र हामी हेर्दाखेरि 60-40 मैले देखेको छु, र इन्डिया 60मा छ, हामी 40मा छौँ। फेरि स्टिल मैले एनालाइसिस गर्दाखेरि होइन, त्यो हिसाबले हामी खेल्छौँ।
लास्ट क्वेसन होला। अब जस्तो यसपालिको साफ च्याम्पियनसिप जित्यो भने नि तपाईँको खेलाडी जीवनको सबै दाउमा राखेर त्यसलाई नै सक्सेसफुल गर्न सक्नुहुन्छ तपाईँ?
होइन, अब खेलाडी जीवनमा त म सफल भएँ होइन, कोचको मेरो स्टार्टिङ ऊ हो। कोचमा चाहिँ अब फर्स्ट टुर्नामेन्टै मैले चाहिँ एउटा ठुलो टुर्नामेन्ट पाएको छु। यो टुर्नामेन्टमा चाहिँ अब उपाधिविहीन भइरहेको चाहिँ एउटा चाहिँ राष्ट्रिय टिमलाई चाहिँ उपाधि दिलाउन पाएँ भने चाहिँ मैले एउटा खुड्किलो पार गरेँ जस्तो चाहिँ मलाई फिल हुन्छ।